तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal.
Good morning, Nepal.
Brought to you by
Dabur Red Toothpaste, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
आज हामी कुराकानी गर्न गइरहेका छौँ देशभरका 460वटा गाउँपालिकाको बारेमा र हामीसँग 460वटा गाउँपालिकाको अभिभावक संस्था, छाता संस्था गाउँपालिका राष्ट्रिय महासङ्घ, जसलाई अङ्ग्रेजीको सर्टकटमा नार्मिन भनेर पनि अलिकति चिन्न सकिन्छ, बुझ्न सकिन्छ सर्टकटमा। गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद प्याकुरेल हुनुहुन्छ। आज हामी उहाँसँग गाउँपालिका, यसको सञ्चालनको अवस्था, तीन तहका सरकारबीचको समन्वय, गाउँपालिकाले यो स्थानीय तह पुनर्संरचनापछि गठन भएको गाउँपालिकाले बिताएको 9 वर्ष कसरी बितेको छ, बाँकी एक वर्ष, यो दोस्रो कार्यकालको एक वर्ष बाँकी छ, यो एक वर्षमा केमा प्रायोरिटी दिँदैछ गाउँपालिकाहरूले लगायतका अरू थुप्रै समसामयिक विषयमा कुराकानी गर्छौँ। सर गुड मर्निङ, स्वागत छ।
Thank you, thank you माधव, ठिक छ, ठिक छु।
आराम हुनुहुन्छ? सुरुमा चाहिँ कसरी बितिरहेछ दिनहरू, महासङ्घको काम कारबाही?
अहिले महासङ्घको पहिलो कुरो यहाँलाई धन्यवाद छ यो कार्यक्रममा आफ्नो प्रस्तुतिहरू धारणाहरू राख्ने अवसर दिनुभएकोमा। अहिले चाहिँ अब अलिकति बजेट विशेष गरी भाद्र 23-24 को घटनाक्रम पछाडि जुन राजनीतिक हिसाबले अलिकति केही परिवर्तनहरू भए, बिचमा निर्वाचन भए, निर्वाचनभन्दा पछाडि अब नयाँ सरकार बनेको छ। नयाँ सरकारका आफ्नो प्राथमिकताहरू छन्, त्यो प्राथमिकताहरू र स्थानीय सरकारको आवश्यकता र स्थानीय सरकारको आफ्नो प्राथमिकता, त्यो दुईटालाई कसरी चाहिँ लिङ्क गर्ने भन्ने विषयमा हामीले छलफलहरू बहसहरू पनि गरिराखेका छौँ। र अर्को काम भने चाहिँ हामीले स्थानीय सरकारलाई सहजीकरण गर्ने काम, विशेष गरी गाउँपालिकाहरूलाई सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ। र केही अहिले केही विधेयकहरू तयारी अवस्थामा छन्, छलफलमा छन्, सङ्घीय सरकारले जुन छलफल गरिराखेको छ, परामर्श गर्नको लागि सुझावहरू मागिराखेको छ, ती विधेयकहरूमा पनि हाम्रा धारणाहरू, स्थानीय सरकारका धारणाहरू चाहिँ त्यसलाई सङ्ग्रह गर्ने र पठाउने कामहरू चाहिँ हामीले गरिरहेका छौँ अहिले।
अहिले बनेको सरकार होइन, असाध्यै बलियो सरकार, जनमत असाध्यै बलियो पाएको, झन्डै झन्डै दुई तिहाई होइन।
एकदम
यसरी चाहिँ यो यति शक्तिशाली यो जनताको बलमा बनेको सरकारप्रति गाउँपालिका राष्ट्रिय महासङ्घ कतिको आशावादी छ? अब गाउँपालिकाको हितमा चाहिँ सङ्घीय सरकारले केही न केही कामहरू गर्छ जुन यसअघि हुन सकेका थिएनन् भन्ने कुरामा।
एकदमै आशावादी छौँ। वास्तवमा यो यहाँभन्दा अगाडि अलिकति स्टेबल गभर्मेन्ट नभएको कारणले गर्दा पनि कतिपय सन्दर्भमा जे काम सुरु गरिएको छ त्यसले पुरा नगर्दै सरकार फेरि चेन्ज हुने, यी कुराहरूले गर्दाखेरि कामहरू गर्नलाई समस्याहरू थिए। तर अहिलेको सरकार अझै पनि हामी किन आशावादी छौँ भने एक त यो मेजोरिटीको हिसाबले होइन कम्फर्टेबल झन्डै दुई तिहाईको चाहिँ उसमा छ, अवस्थामा छ भने अर्को चाहिँ के छ भन्दाखेरि हिजो त्यही स्थानीय सरकारको नेतृत्व गरिरहेको व्यक्ति नै यो सङ्घीय सरकारको नेतृत्व गरिरहनु भएको छ।
हो,
हिजो जसले जुत्ता लगाइरहेको व्यक्ति जसले कहाँ बिजेको छ भन्ने कुरो त उहाँलाई थाहा छ, कहाँ बिज्दो रहेछ।
एक्ज्याक्ट।
सङ्घीय सरकारको सहजीकरण अथवा सङ्घीय सरकारले उचित ढङ्गले सहजीकरण नगर्दाखेरि आफूलाई कहाँ कहाँ समस्या पर्दो रहेछ भन्ने कुरो जुन पात्र नै आफै अहिले सङ्घीय सरकारको नेतृत्व गरिरहनु भएको छ। त्यस हिसाबले गर्दाखेरि स्थानीय सरकारलाई सहजीकरण गर्ने सन्दर्भमा, मार्गदर्शन गर्ने सन्दर्भमा, तीन तहको सरकारबिचको समन्वय गर्ने सन्दर्भमा, सहकार्य गर्ने सन्दर्भमा चाहिँ हामी अझै आशावादी छौँ। अहिलेको सरकार प्रमुखसँग बुझेको व्यक्ति भएको हिसाबले अझै पनि आशावादी छौँ।
स्थानीय सरकारको व्यथा बुझेको व्यक्ति प्रधानमन्त्री हुनुहुन्छ। उहाँले मेयर बन्दै गर्दाखेरि कति गुनासो गर्नुहुन्थ्यो, सङ्घीय सरकारले कति कुरामा सहजीकरण गरेन भनेर सायद उहाँले बुझ्नुहुन्छ होइन।
एकदम हो, हो, एकदम
भनेको एउटा बिम्बात्मक हिसाबले भन्दाखेरि एउटा बिरामी नै पछि गएर डक्टर बन्यो, आफू बिरामी हुँदाको पीडा बुझ्छ नि डक्टरले होइन।
डक्टर बन्यो, हो हो, एकदम
अब 9 वर्ष बितेछ यो सङ्घीय संरचना, त्यस पछाडि भनौँ न यो स्थानीय तह पुनर्संरचना भए पछाडि 753वटा पालिकाहरू पुनर्गठित जब भए, 460वटा गाउँपालिका त्यसमध्ये यो 9 वर्षलाई गाउँपालिका राष्ट्रिय महासङ्घले कतिको उपलब्धिमूलक वर्ष, झन्डै झन्डै एक दशक बितेको अवधिले कतिको उपलब्धिमूलक मानेको छ? तपाईँ त सुरुदेखि गाविस हुँदादेखि हुनुहुन्छ त्यहाँ होइन?
ठिक हो, एकदमै राम्रो। यो प्रसङ्ग हामीले अहिले बहसको विषय बनाइराखेका छौँ होइन। अहिले हाम्रो 9 वर्ष स्थानीय सरकारको 9 वर्ष पुरा भएको छ र अन्तिम अब दोस्रो कार्यकालको अन्तिम वर्ष एक वर्ष बाँकी छ।
हो,
हामीले 9 वर्षलाई कसरी समीक्षा गर्ने र त्यसलाई प्रचार प्रसार कसरी गर्ने र अबको एक वर्षलाई कसरी प्राथमिकतामा राख्ने, के के कुरामा प्राथमिकता राख्ने भनेर अहिले हामीले गाउँपालिकाहरूलाई त्यो ढङ्गले सहजीकरण पनि गरिराखेका छौँ। विभिन्न माध्यमबाट काहीँ जिल्ला स्तरमै गएर हामीले गरिराखेका छौँ। हालै भएको केन्द्रीय कार्य समितिको बैठकले पनि केही त्यस्ता चाहिँ 8-10वटा जुन क्षेत्र छन् जो चाहिँ अब यो कुरो चाहिँ प्राथमिकतामा राखौँ है भनेर हामीले भनेका छौँ। अब अहिलेसम्मको स्थानीय सरकारको समग्र मूल्याङ्कन गर्ने हो भने चाहिँ हामीले तीन पार्टमा राखेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। स्थानीय सरकारको भूमिका, उसको जिम्मेवारी चाहिँ मुख्य गरी हामीले क्लस्टरिङ गर्ने हो भने तिनवटा भूमिका हो। मुख्य पहिलो भनेको सेवा प्रवाह नै हो। सेवा प्रवाह भनेको राज्यले दिने लगभग झन्डै 80% सेवाहरू चाहिँ स्थानीय सरकार मार्फत जान्छ होइन। त्यो स्थानीय सरकार मार्फत जाने सेवा प्रवाहमा चाहिँ अहिलेसम्मको मूल्याङ्कनमा चाहिँ हामी अब्बल छौँ भन्ने कुरा दाबी हो होइन, पुगेको छैन होइन। तपाईँको अहिलेको नयाँ टेक्नोलोजीलाई, इन्फर्मेसन टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू होला, काहीँ केही असन्तुष्टि होला नि, तर समग्रमा हेर्दाखेरि सेवा प्रवाहकोमा हेर्दाखेरि साँझ बिहान रात नभनिकन त्यहाँका जनप्रतिनिधि कर्मचारीहरूले स्थानीय घर आँगनमा गएर सेवाहरू प्रदान गरेको अवस्थाहरू हो। त्यस हिसाबले गर्दाखेरि सेवा प्रवाहमा स्थानीय सरकारहरू अब्बल भएको छन्। दोस्रो काम भने चाहिँ विकास कार्य हो होइन। विकास कार्य भनेको अब पूर्वाधार पनि हो, सामाजिक, शिक्षा, स्वास्थ्य लगायतका होइन, आर्थिक विकास लगायतका क्षेत्रहरू हुन् जहाँ चाहिँ 20औं वर्ष नभएका कामहरू यो 9 वर्षमा भएका छन् होइन। हामीले चाहिँ हरेक क्षेत्रमा हामीले हेऱ्यौँ भने चाहे त्यो पूर्वाधार, ग्रामीण पूर्वाधार होस्, चाहे तपाईँको चाहिँ खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा 20औं वर्ष नभएका कामहरू यो 9 वर्षमा गर्न सफल भएका छौँ। त्यस हिसाबले गर्दाखेरि एभरेजमा राम्रो छौँ विकास कार्यमा भन्ने कुरा हो। यो दुईवटा काम चाहिँ के थियो भने हिजो स्थानीय निकाय हुँदा पनि थियो, हिजो गाविस नगरपालिका हुँदाखेरि सेवा प्रवाह पनि हुन्थ्यो, धेर थोर अनुदान केन्द्रबाट पनि जान्थ्यो, त्यसबाट काम पनि हुन्थ्यो होइन। तर अहिलेको त्यो यो राज्य पुनर्संरचना र यो सङ्घीयतामा चाहिँ तीन तहको सङ्घीयतामध्ये एउटा तह स्थानीय तह हो र त्यसको पनि फरक के हो भन्दाखेरि यो शासन प्रणाली चाहिँ स्थानीय तहबाटै हुँदै आओस् भन्ने अहिलेको संविधानको व्यवस्था हो। भनेको के छ भन्दाखेरि अहिले स्थानीय तहमा विधायकी अभ्यास भइरहेको छ, त्यहाँ गाउँसभा नगरसभा छ, त्यो व्यवस्थापिका चाहिँ हाम्रो संसद हो त्यो होइन, सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीयमा पनि छ। संविधानले तिनै तहका संसदलाई चाहिँ कानुन बनाउने अधिकार दिएको छ। त्यसै गरी हामीसँग कार्यपालिका छ त्यहाँ होइन, कार्यपालिका छ, सीमित न्यायिक अधिकार भएको न्यायिक समिति पनि छ होइन।
छ
त्यस हिसाबले गर्दा यो तिनवटा जुन संरचना छ त्यो संरचनालाई चाहिँ हामीले कसरी चलाइरहेका छौँ त, त्यो संरचना संविधान कानुनको भावना अनुसार चलेका छन् कि छैनन् होइन, त्यो कुरामा चाहिँ हामी केही गर्न बाँकी छ होइन, त्यो संस्थागत गर्न बाँकी छ अझै पनि होइन। त्यसमा केही कमजोरीहरू छन्, हामीले सुधार गर्नुपर्ने बाँकी छ। अहिले चाहिँ हामीले बनाएका कानुनहरूको अवस्था के छ भनेर त्यसको अध्ययन पनि गर्ने कामहरू हामीले सुरु गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब आन्तरिक नियन्त्रण प्रणालीका कुराहरू, समितिगत प्रणाली, सभा अन्तर्गतका समिति, कार्यपालिका अन्तर्गतका समितिहरू, ती समितिगत प्रणालीमा हामी चाहिँ कति पर्फेक्ट हुन सक्यौँ होइन। त्यसै गरी आन्तरिक राजस्व अभिवृद्धि गर्ने विषयमा अहिले केन्द्रले पनि हामीलाई एउटा चाहिँ औँलो ठडाइरहेको अवस्थाहरू छ होइन। जति अधिकार प्राप्त भयो होइन, जति चाहिँ अधिकार प्राप्त भयो त्यति राजस्व उठेको छैन है भन्ने चाहिँ औँलो ठडाइरहेको अवस्थाहरू छ होइन।
आन्तरिक स्रोत वृद्धि गर, बढाऊ भनेर होइन।
त्यसले गर्दाखेरि यो राजस्व अभिवृद्धिको कुराहरूमा अनि त्यस्तै गरेर तपाईँको अलिकति वित्तीय अनुशासनमा चाहिँ यो बेरुजहरू बढ्दै गएको छ भन्ने औँला उठाएको प्रश्न गरिएको अवस्था छ। यस्तो के छ भने समग्रमा स्थानीय शासन प्रणालीलाई व्यवस्थित गर्ने सन्दर्भमा चाहिँ हामीले धेरै काम गर्न बाँकी छ है। त्यो कुरो चाहिँ अझै हामी पर्फेक्ट भएका छैनौँ होइन। अघि भनेका दुईवटा काममा हामी केही राम्रो भए पनि यो कुरामा चाहिँ हामीले सुधार गर्नुपर्ने छ भन्ने विषय नै अहिले हाम्रो समग्रमा मूल्याङ्कन चाहिँ हामीले यसरी गर्ने गरेका छौँ।
हजुर, भनेको जग चाहिँ खनिएछ, जग राम्रो छ होइन त?
जग त एकदम राम्रो, जग एकदम राम्रो बनेको छ होइन। तपाईँको चाहिँ अब दुई कार्यकाल सक्दै गर्दाखेरि हामीले गरेका कामहरूलाई अझ हामीले एक्सपोज गर्न सकिरहेका छैनौँ होइन। अब चाहिँ हाम्रो एक वर्षको अबको हाम्रो प्राथमिकता भनेको चाहिँ हामीले मेजर काम भनेको चाहिँ हामीले गरेको 10 वर्षको उपलब्धि र 5 वर्षको उपलब्धि होइन। 10 वर्ष भनेको यो व्यवस्था सुरु भएपछिको 10 वर्षको उपलब्धि, 10 वर्ष भने लगभग एउटा परिपक्वताको चरण पनि त हो नि त होइन।
हो नि, एक दशक
हामी के के कुरामा चाहिँ हामी चाहिँ म्याच्योर्ड भयौँ त भन्ने कुराको चाहिँ हामीले अब म्यासेजिङ गर्नुपर्छ होइन, त्यसको सन्देश प्रवाह गर्नुपर्छ। अर्को कुरो भनेका चाहिँ 5 वर्ष भने त अहिलेको कार्यकालका जनप्रतिनिधिहरूको आफ्नो कार्यकालको सुरुवात भयो। हिजो 79मा आउँदै गर्दाखेरि विकासका हरेक सूचकहरूको अवस्था के थियो त्यो बेस लाइन तयार गर्नुहोस् र अब हामीले 5 वर्षमा कति उपलब्धि हासिल गर्न सक्यौँ त।
हो,
हिजो हामीले गर्न सकेका थिएनौँ कि थुप्रै काम गऱ्यौँ त भन्छौँ, त्यो थुप्रो चाहिँ के हो त होइन। अब हामीले के भने सूचकहरूमा चाहिँ त्यो डेटामा भन्न सक्नु पर्यो कि हामीले हिजो आउँदाखेरि शिक्षा स्वास्थ्यका हरेक इन्डिकेटरमा हामी यहाँ थियौँ, अहिले 5 वर्षमा हामी यहाँ पुग्यौँ होइन। यो ढङ्गले तपाईँहरूले दस्तावेजीकरण गर्नुपर्छ र 5 वर्षीय उपलब्धि र 10 वर्षीय उपलब्धिलाई चाहिँ दस्तावेजीकरण गरेर सकेसम्म हामीले प्रचार प्रसार गर्नुपर्छ। किन के पनि भएन भन्ने भाष्य त स्थापित भयो नि त, के पनि भएको नभएको हो र होइन।
सही कुरा
त्यो भएको कुरालाई हामीले देखाउन चाहिँ बरु सकिरहेको छैनौँ होइन।
हो।
त्यो कुरो त अस्ति भर्खर हाम्रो मान्य शिक्षा के अरे अर्थमन्त्रीज्यूको चाहिँ जुन डेटा प्रस्तुत गर्नुभएको छ त्यो डेटाले पनि पुष्टि गर्छ।
हो, त्यो प्रतिवेदनमा पनि आयो हो, धेरै कुराहरू त भएको रहेछ नि,
तर अझ त्यसमा के छ भने हामीलाई के शङ्का छ भने स्थानीय तहले गरेको, स्थानीय सरकारले अहिलेसम्म गरेको कामको त्यो यहाँ रिफ्लेक्ट भइरहेको छैन। जस्तो के छ भने एकीकृत सूचना प्रणाली नै हाम्रो बनेको छैन। स्थानीय तहले गरेको उसले सडक पिच गर्यो होला नि त, कालोपत्रे गरेको त्यसको लम्बाइ त्यो नेसनल डाटामा आएकै छैन।
त्यसको डेटा नै छैन।
हरेक विकासका यस्ता हो भने हामीले के भनिरहेको छौँ भन्दाखेरि यो हामीले के छ भने हामी आफैले गर्ने काम होइन, त्यो विषयगत मन्त्रालय होइन, सङ्घीय विषयगत मन्त्रालय या योजना आयोगले त्यो काम गर्नुपर्ने हो।
अनि त्यो ल्याउनको लागि त तपाईँहरू जस्तो अभिभावक संस्थाले भूमिका खेल्नु पर्दैन? ओके,
हामीले धेरैचोटि हामीले भनेको छ, एकीकृत तथ्याङ्क चाहिँ अपडेट गर्ने विषय, अद्यावधिक गर्ने, सङ्घ प्रदेश र स्थानीयले गरेको कामको एकीकृत डेटा चाहिँ बेस बनाउनुपर्छ भनेर हामीले धेरैचोटि भनेका छौँ। राष्ट्रिय समन्वय परिषदको बैठकले 80 साल तपाईँको चाहिँ मलाई लाग्छ 80 साल असारमा भएको राष्ट्रिय समन्वय परिषदको त्यति बेलाको पहिलो बैठकले यो एकीकृत तथ्याङ्क चाहिँ अब अपडेट गर्ने, त्यसको लागि चाहिँ तथ्याङ्क कार्यालयलाई चाहिँ जिम्मेवारी दिने भनेको त्यो अहिलेसम्म भएको छैन, अवस्था छैन। भनेपछि राष्ट्रिय परिषदको बैठकले गरेको निर्णय पनि कार्यान्वयन चाहिँ भएको अवस्था चाहिँ छैन।
भएको छैन।
त्यो
नेपालको संविधानले खासमा स्थानीय सरकारलाई एकदमै बलियो बनाउनुपर्छ, नागरिकमुखी बनाउनुपर्छ, नागरिकको घर दैलोको सरकारको रूपमा परिकल्पना पनि गर्यो होइन। त्यही अनुसारले अधिकारहरू पनि दियो, कतिपय एकल कतिपय साझा होइन। र त्यही हिसाबले अहिले तपाईँले भनेको यो स्थानीय सरकारको गाउँपालिकाको उपादेयतामा टेकेर हेर्दाखेरि साँच्चीकै नागरिकले आफ्नो घर टोलमा सरकार पाएछन् भन्ने अनुभूति देखिन्छ होइन।
होइन, एकदम
म आफै पनि कतिपय पालिकाहरूमा पुग्दाखेरि त्यो पाउँछु होइन।
हो,
जस्तो पहिला सेवा प्रवाहको लागि गर्नुपर्ने जुन दुःख, जुन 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 शास्ति थियो अहिले धेरै कम छ होइन।
हो, धेरै कम छ,
अझै कतिपय भूगोलको हिसाबले शास्ति छ होइन, तर सुगम ठाउँहरूमा अथवा ठिकठाक सुगम भूगोलहरूमा त एकदमै सजिलो छ, वडाबाटै लगभग धेरै कुराहरू पाइन्छ, पालिकासम्म पनि पुग्नु पर्दैन होइन।
हो, धेरै कामहरू हुन्छ, पुग्नु पर्दैन,
त्यो हिसाबले यो स्थानीय सरकारको उपादेयता, यसको महत्त्व, यसको ओजन, यसको अर्थ त एकदमै छ, बलियो बनाउनु पर्ने जरुरी छ अझै पनि होइन।
हो,
जस्तो गाउँपालिकाहरू त अझ बढी दुर्गम भूगोलसम्म पनि छन् होइन। अलिकति यो भूगोल र जनसङ्ख्याको हिसाबले नै गाउँपालिका र नगरपालिका भनेर छुट्याइएको छ। कतिपय ठाउँमा चाहिँ गाउँपालिकाहरू दुईवटा तिनवटा बनाउनु पर्ने ठाउँमा एउटै बनाएर पनि शास्ति छ नागरिकलाई भन्ने पनि छ होइन। कतिपय ठाउँमा अब त्यो फेरि जनसङ्ख्याको हिसाबले पनि हुन्छ, दुईवटा गर्छ तर 2 दिन लाग्छ पुग्न होइन।
हो।
त्यस्ता भनौँ न त्यो लक्षित परिवार, लक्षित समुदायलाई केन्द्रित गरेर चाहिँ सेवा विकेन्द्रीकरणको अभ्यास चाहिँ हुन सकेको छैन क्या। भनेको गाउँपालिकाहरूमा सबै नागरिकले उस्तै गरी सहज हिसाबले सार्वजनिक सेवा लिन पाउने खालको अवस्था सिर्जना गर्नको लागि गाउँपालिका राष्ट्रिय महासङ्घले पनि खासै काम गर्न सकेन भन्ने पनि छ के।
होइन, हामीले अब महासङ्घ चाहिँ आफै काम गर्ने भन्दा पनि अब कतिपय हिसाबले अलिक यो के भन्छ नि, यो मेसिन चाहिँ कुनै पनि मेसिनमा यो लुब्रिकेन्ट प्रयोग गरिन्छ नि होइन।
हो,
लुब्रिकेन्ट किन प्रयोग गरिन्छ भने त्यो मेसिनमा स्मुथली चलोस् होइन।
सहजै चलोस्। हो हो,
मेसिन त अलरेडी छ, त्यसलाई ऊर्जा पनि अलरेडी त्यो मेसिन चल्नको लागि ऊर्जा पनि अलरेडी त्यहाँ फिक्स छ होइन। तर के छ भने त्यो लुब्रिकेन्ट भएन भने त्यो अलिकति घोटिन्छ, कहिलेकाहीँ तपाईँको चाहिँ त्यो मेसिनहरूमा खराबी आउन सक्छ होइन।
टुटफुट नै हुनसक्छ। हो,
त्यसले गर्दाखेरि महासङ्घले गर्ने भनेको लुब्रिकेन्टको मात्रै प्रयोग चाहिँ काम गर्ने हो, जहाँ सहजीकरण गरिदिने काम गर्छ। तीन तहको सरकारको बिचकोमा पनि हाम्रो त्यही नै भूमिका हुन्छ। स्थानीयलाई सहजीकरण गर्ने विषयमा यसो गर्दा ठिक हुन्छ है भन्ने मार्गदर्शन गर्ने विषयमा र स्थानीयका सरकारहरू चाहिँ प्रदेश र सङ्घमा चाहिँ एडभोकेसी गर्ने विषयमा केन्द्रित हुन्छ। त्यसले गर्दा यो आफै चाहिँ काम गर्दैन यसले त्यसरी होइन। तर तपाईँले भनेको विषयमा चाहिँ हामीले हाम्रो कस्तो संरचना हो भने गाउँपालिका नगरपालिका केन्द्र चाहिँ त्यो शासकीय इकाइ हो त्यो होइन। भनेको त्यसले के गर्छ, नीति बनाउँछ, कानुन बनाउँछ, योजना बनाउँछ होइन। तर हाम्रो वडा चाहिँ के भन्दाखेरि सेवा प्रवाह गर्ने युनिट हो होइन।
हो हो
त्यो सेवा प्रवाह गर्ने युनिट चाहिँ सेवा लिनको लागि चाहिँ अधिकांश लगभग सेवाहरू चाहिँ वडाबाटै हुनुपर्छ, प्रवाह हुनुपर्छ भन्ने अहिलेको व्यवस्था हो होइन।
हो
त्यसले गर्दाखेरि पालिका केन्द्र अलिक टाढा छ होइन। पालिका केन्द्रसँग चाहिँ किन जानुपर्छ, को जानुपर्छ भन्दा त्यहाँ जनप्रतिनिधि जानुपर्छ होइन, अरू सरकार राख्ने विषयहरू जानुपर्छ।
हो,
तर डे टु डे जुन सेवा लिन पर्ने छ त्यो नागरिक चाहिँ वडाबाटै सेवा पाउनुपर्छ भन्ने अहिलेको व्यवस्था हो होइन। त्यसले गर्दाखेरि वडा चाहिँ तपाईँको कहीँ कहीँ अलि वडाहरू ठुलो ठुलो छ, भौगोलिक हिसाबले ठुला पनि छन्। त्यस्ता धेरै ठुला वडाहरूलाई चाहिँ यो चाहिँ साह्रै गाह्रो भयो भनेर सङ्घीय मामिला मन्त्रालयमा उहाँले कि त त्यो वडा टुक्रिनु पर्ने या त्यो क्षेत्रलाई अर्को वडामा हाल्नु पर्ने, त्यसलाई अलिकति तपाईँको त्यो ढङ्गले चाहिँ सेवा चाहिँ के अरे पुनर्संरचना पनि गरिदिनु पर्यो भन्ने अनुरोध पनि छ।
अथवा सेवा केन्द्रहरू विस्तार गर्नुपर्ने।
अर्को कुरो के छ भन्दा जस्तो स्वास्थ्य सेवाको कुरा गर्नुहुन्छ भने कतिपय स्वास्थ्य सेवाको इकाइहरू छुट्टा छुट्टै ठाउँमा वडामा पनि दुईवटा चाहिँ केन्द्र बनाएर त्यो ढङ्गले पनि गरिरहेको अवस्थाहरू छ। कहीँ घुम्ती शिविरहरू गरेर चाहिँ त्यस्ता चाहिँ सेवाहरू चाहिँ टोल टोलमै गएर चाहिँ दिने कामहरू पनि गरिरहनु भएको छ। त्यस्ता अलिक भूगोलले ठुला गाउँपालिकाहरू नगरपालिकाहरूले। त्यसले गर्दाखेरि त्यो सिचुएसन अनुसार हुन्छ, त्यहाँको अवस्था के छ, भौगोलिक अवस्था के छ भन्ने र सेवा प्रवाहको इस्युहरू के के छन् भन्ने विषयले पनि निर्धारण गर्छ त्यो कुराहरू।
कतिपय
हामीले त्यो कुराले यसरी जानुपर्छ भनेर भनिरहेको हुन्छ, उहाँले गरिरहनु भएको हुन्छ।
पालिकाहरूले त काठमाडौँमा पनि बेला बखतमा सेवा शिविरहरू चलाउने होइन, यहाँ भएका नागरिकलाई भनेर पनि गरिरहेका छन्।
यो चाहिँ तपाईँको हेर्नुहोस्, अब यो अब यसलाई राम्रो भन्ने कि अब सहजताको हिसाबले नागरिकले सेवा पाउनु भएको छ त्यो राम्रो कुरा हो। तर अब चाहिँ अरू बाहिरका जिल्लाबाट चाहिँ क्याम्प खडा गरेर राजधानीमा या तपाईँको चाहिँ ठुला सहरहरूमा केन्द्रित गरेर सेवा प्रवाह गर्ने विषय चाहिँ त्यो प्र्याक्टिकल्ली वास्तवमा त्यो राम्रो कुरा होइन, होइन हामीले त्यो भनेको छौँ।
होइन, शिविर नै यहाँ खडा गर्नु चाहिँ प्र्याक्टिकल होइन होला, तर अहिलेको युग सुहाउँदो डिजिटल प्रविधि, डिजिटल सेवा होइन।
तर के चाहिँ हो भने नि होइन हो, अब त्यसमा जानुपर्छ कि त्यो नागरिकले यहीँ बसेर त्यहाँको सेवा कसरी लिने हो त, त्यो प्रविधिको विकास गर्नु पऱ्यो क्या।
सही कुरा।
अब त्यहाँबाट तपाईँको त्यहाँ कम्प्युटरको सेटै बोकेर काठमाडौँमा आएर तपाईँ काहीँ चाहिँ तपाईँको पार्टी प्यालेसमा चाहिँ स्टल राख्ने होइन।
कर्मचारी नै यहाँ आउने होइन क्या। सही कुरा।
तर के छ भने त्यो यस्तो सिस्टम बनाउनु पऱ्यो कि त्यहाँको नवीकरण गर्नुपर्ने के गर्नुपर्ने हो, त्यो एप्लिकेसन दिनु के गर्नुपर्ने हो, त्यो चाहिँ त्यो सिस्टम बनाउनु पऱ्यो जो जहाँ बसेर पनि गर्न सकोस्, प्रविधि मैत्री बनाउनु पर्छ, त्यसमा जानुपर्छ।
प्रविधि मैत्री होइन
अब
हो। अब अहिले वर्तमान सरकारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले चाहिँ एउटा के तयारी पनि गर्दैछ भन्ने कुराहरू आइरहेको छ भन्दाखेरि चाहिँ स्थानीय तह गाउँपालिका नगरपालिकाहरूलाई चाहिँ फेरि नयाँ सीमाङ्कन गर्ने, मर्ज गर्ने अथवा पुनर्संरचना फेरि एक चरणको गर्ने कि भन्ने खालको पनि कुराहरू आइरहेको छ। यो विशेष गरेर स्थानीय तहको सङ्ख्या अलिकति घटाउने हो कि भन्ने कुराहरू पनि आइरहेको छ। कसैले बढाउनुपर्छ कहाँ घटाएर हुन्छ भन्ने पनि बहस सुरु भएको छ।
हो
यसमा तपाईँको धारणा के छ, के गर्नुपर्छ खास?
यसो मेरो भन्दा पनि हाम्रो संस्थाको धारणा हामीले सरकारलाई पनि बुझाइसकेका छौँ होइन। सङ्घीय मामिला मन्त्रालयले नै त्यो चाहिँ पालिकाको वडा सङ्ख्या सिमाना हेरफेर सम्बन्धी मापदण्ड एउटा बनाएको छ। त्यो मापदण्डको मस्यौदामा सुझाव दिनु भनेर अस्ति 3 दिनभित्र सुझाव दिनु भनेर एक हप्ता अगाडि त्यो सूचना पनि बाहिर आएको थियो र हामीले त्यो ढङ्गले सुझाव पनि दिएका छौँ। भएको के हो भन्दाखेरि यो अब 10 वर्षको अनुभव अब हामीसँग हुँदैछ होइन। 10 वर्षको अनुभवले केही तपाईँको चाहिँ त्यो केही मिलाउनु पनि छ। जस्तो अघि पनि हामीले भन्यौँ, जस्तो कहीँ वडाहरू एकदमै ठुलो छ, एकदमै टाढा जानुपर्छ आफ्नो, कतिपय यस्तो वडा छ जहाँ कि वडा केन्द्रमा जानलाई अर्को पालिका घुमेर जानुपर्छ, अर्को वडा घुमेर जानुपर्छ सेवा लिनको लागि।
हो,
हो यस्तो कुराहरू हिजो अलिकति हतारमा पनि भएको छ, काहीँ काहीँ मिलेको छैन, त्यो सधैँ सबै एकुरेट मिल्छ भन्ने पनि होइन होइन। त्यस्ता केही निवेदनहरू मन्त्रालयमा धेरै पहिलादेखि आइरहेको छ। अहिले झन्डै झन्डै 90+ निवेदन चाहिँ मन्त्रालयमा त्यो आइरहेको छ। र हामीले विगत 3-4 वर्षदेखि अनुरोध गरेको मन्त्रालयले के भन्नु यो छिटो टुङ्ग्याउँ न यो विषयमा भनेर हामीले भनेको, तर त्यो काम हुन सकिरहेको अवस्था थिएन। त्यसले गर्दा सम्भवतः अहिलेको सरकारको प्राथमिकता यो जिरो फाइल भन्ने जुन चाहिँ उहाँहरूले कन्सेप्ट लागू गर्नुभएको छ कि फाइल चाहिँ तपाईँको पेन्डिङमा नराख्ने कुनै पनि होइन, तपाईँ कि त अगाडि बढाउने कि तपाईँकोलाई त्यसलाई ब्याक हटाउने होइन।
हो, पेन्डिङ कुनै पनि नराख्ने। हो हो
त्यो कारणले गर्दाखेरि यो अहिले बहसमा आएको छ होइन, त्यो सुझावमा आएको छ। अब त्यो मापदण्डमा हामीले सुझाव पनि दिएका छौँ। अब त्यसमा चाहिँ के हो भने स्थानीय सरकार सञ्चालन ऐनले के भन्छ भने त्यहाँको व्यवस्थाले निर्वाचन हुनुभन्दा 1 वर्ष अगाडि नै पुनर्संरचनाको काम चाहिँ त्यस्तो हेर्न पर्ने छ, सिमाना हेरफेर गर्नुपर्ने छ भने गरिसक्नुपर्छ भनेको छ।
हो, भनेको अब समय ढल्किसक्यो।
त्यसले गर्दाखेरि यो वैशाख महिनाभित्र गरिसक्नुपर्छ त्यो कानुनी व्यवस्था अनुसार।
अर्को वैशाखको मसन्तामा त चुनाव हुन्छ, चुनाव
अर्को वैशाखमा त चुनाव हुन्छ। त्यसले गर्दा यो महिनाभित्र सकिने गरेको सरकारको त्यो काम चाहिँ पहल कदमी लिन खोज्या हो कि भन्ने चाहिँ मलाई त्यति लाग्दैन होइन, किनभने त्यो सकिँदैन त्यो काम होइन। त्यो हिजो तपाईँको त्यो प्रक्रिया पुरा गरेर आएका केही निवेदनहरू छन् त्यहाँ, त्यो 94 निवेदनमध्ये पनि 30-32वटा चाहिँ प्रक्रिया पुरा गरेको छ भनेर भन्ने कुरो मन्त्रालयले भनेको छ। यदि त्यो कुरालाई मात्रै हो भने निर्णय गर्न सक्ला होइन सरकारले, होइन भने तपाईँको चाहिँ अहिले त्यो गर्न सक्ने अवस्था छैन, समग्रतामा सक्दैन।
समग्रतामा त गइहाल्न समय पुग्दैन।
अर्को कुरो के छ भने अब कस्तो बेलामा सक्छ भने ल स्थानीय सरकार सञ्चालन ऐन त्यो ऐनमै संशोधन गरेर 6 महिनाभित्र गरिसक्नु पर्ने छ भन्ने राखेर 6 महिनाको समयमा चाहिँ गरौँ त भनेर सरकार लाग्यो भने त्यो नहुने भन्ने पनि छैन, गर्न सकिन्छ। एउटा कुरो त्यो भयो। अर्को कुरो चाहिँ सङ्ख्या घटाउने या बढाउने भन्ने विषय छ नि। अब हामीले चाहिँ के भनिरहेको छौँ भने यो सङ्ख्या बढाउने त कुरै गर्नु हुँदैन। संविधानले अहिले स्थानीय तहलाई दिएका जति पनि जिम्मेवारीहरू छ, हुन त अधिकार भनिन्छ होइन, तर त्यो संविधानको अनुसूचीमा अधिकारको सूची राखिएको छ। हामी त के भन्छौँ भने त्यो अधिकारको सूची होइन, त्यो जिम्मेवारीको सूची हो। अधिकार त सरकारको हुँदैन, नागरिकको हुन्छ, नागरिकको अधिकार हुन्छ।
नागरिकको हुन्छ खासमा होइन, सरकार आफ्नै अधिकारको लागि लड्नु परे जस्तो क्या
अनि त्यो हामीले लेख्ने बेला पनि होइन, अझै अधिकार होइन, यो मेरो अधिकार, त्यो सङ्घको अधिकार भनेको छ, प्रदेशले मेरो अधिकार भनेको छ, त्यो अधिकार होइन जिम्मेवारी हो।
जिम्मेवारी हो।
संविधानले तिमीले यो जिम्मेवारी पुरा गर, प्रदेशले यो जिम्मेवारी पुरा गर, यो अधिकार त नागरिकको हो होइन, सेवाले प्राप्त गर्ने त अधिकार त नागरिकको हो। त्यसले गर्दाखेरि जुन स्थानीय सरकारलाई जुन अनुसूची 8 र 9 मा दिएका जुन जिम्मेवारीहरू छन् त्यो जिम्मेवारीहरूलाई हेर्ने हो भने अहिलेको सङ्ख्या धेरै हो होइन, अहिलेको 753 सङ्ख्या धेरै हो।
ए
यसलाई के गर्न सकिन्छ भन्दाखेरि मर्ज गर्न सकिन्छ। केही मेगा सिटीहरू तपाईँको जस्तो अहिले बहस भएको छ नि त, जस्तो काठमाडौँमा किन एउटै मेगा सिटी नबनाउने होइन, त्यो पनि बहस भएको छ, हुनसक्छ। त्यो भने त तपाईँको त्यो या त मर्ज भएर त एउटै हुने भयो भने त त्यो सङ्ख्या घट्छ नि त होइन।
हो हो हो, सही कुरा।
जस्तो बुटोल जस्तो ठाउँमा चाहिँ वरिपरिका केही नगरपालिका जोडेर चाहिँ महानगरपालिका बनाउने हो भने अर्को 4-5वटा त्यहाँ घट्छ होइन।
काठमाडौँमा मेगा सिटी गर्नु भने त 11वटा पालिका मर्ज भएर आउँछ एउटामा।
त्यसरी डेफिनेटली काठमाडौँ मात्रै होइन, काठमाडौँ भ्याली नै भनेपछि त तपाईँको तिनटै जिल्लाको भयो नि त होइन, भनेको त्यो बहसको विषय हो नि त होइन, बहसको विषय हो।
हो हो, 18वटा छ। सही कुरा,
त्यो छिट्टै हुने कुरो सरकारले ल गरिदिउँ त भनेर गर्ने विषय त होइन, यो त ठुलो बहसको विषय बन्नुपर्छ।
सही कुरा।
त्यसको लागि त एकदम त्यो विज्ञसहितको आयोग बन्नुपर्छ अनि त्यसले केही समय लिन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब आगामी वर्षलाई निर्वाचनलाई असर गर्नु हुँदैन। हामीले अस्ति चाहिँ मन्त्रालयलाई भनेको सुझाव नै के हो भन्दाखेरि यो पुनर्संरचनाको कारणले गर्दाखेरि वैशाखमा हुने जुन नियमित सेड्युल छ निर्वाचनको सेड्युललाई कार्यतालिकालाई असर गर्नु हुँदैन। त्यस भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि अब ऐनले जुन व्यवस्था गरेको छ त्यो भित्र रहेर त्यो समय सीमाभित्रमा सकिन्छ भने गर्न सक्ने काम गरौँ, गर्न नसक्ने कामहरू छन् भने चाहिँ अब हामीले त्यसलाई चाहिँ समय लाग्छ, त्यसलाई आयोग पनि छुट्टै चाहिन्छ पनि, विज्ञसहितको आयोग पनि चाहिन्छ, त्यसले चाहिँ अलिक बढी कन्सल्टेसन गर्नुपर्छ भन्ने नै कुरा हो।
भनेको पुनर्अध्ययन पुनर्संरचना जरुरी चाहिँ छ,
अब किनभने 10 वर्षको एउटा अनुभव भयो नि त, 10 वर्षको एउटा अनुभव भयो होइन।
किनकि निवेदनै आइसकेको छ कतिवटा होइन।
मान्छे के छ भने अब जुत्ता लगाइयो कहाँ कहाँ बिजेको छ भन्ने कुरो सबैलाई थाहा भइसक्यो, त्यो महसुस भयो नि त।
त्यो महसुस भयो क्या।
अब महसुस हो भने अब हामीले स्थानीय तहको पुनर्संरचना जस्तो सङ्घीय संसदको चाहिँ निर्वाचन क्षेत्र 20 वर्षमा चाहिँ पुनरावलोकन गर्ने भनेको छ, तर स्थानीयलाई चाहिँ 20 वर्ष नकुर्न पनि सकिन्छ, 10 वर्षमै तपाईँको चाहिँ कहाँ कहाँ के के समस्या छ त्यो मिलाउने काम चाहिँ हामीले गर्न सक्छौँ।
फेरि यो जति पनि कामहरू गर्नुपर्छ पैसो चाहिन्छ, हेर्नुहोस्, बजेट चाहिन्छ, स्रोत चाहिन्छ होइन।
हो नि त, हो
स्थानीय सरकारहरूको सबैभन्दा ठुलो गुनासो मध्येको एउटा चाहिँ यो अधिकार पाएनौँ अथवा यो अधिकार संविधानले दिएको अनुसार चल्न पाएनौँ भन्ने त छँदैछ, प्रक्रियागत प्रशासनिक कुराहरू होइन, कानुनी नीतिगत कुरा।
छँदैछ, हो।
बजेट नै पर्याप्त पाइएन, हाम्रो आन्तरिक स्रोत छैन बलियो, सरकारले दिने समपूरक र अरू विभिन्न शीर्षकमा जुन बजेट दिन्छ, अनुदान दिन्छ, त्यो हामीले पाउनुपर्ने जति पाएनौँ, तोकिएको पनि पाउँदैनौँ भन्ने खालको गुनासो छ क्या। कस्तो छ खासमा?
होइन, यो चाहिँ के छ भन्दाखेरि स्रोत चाहिँ तपाईँको कामको आधारमा कामले के गर्छ भने स्रोत डिमान्ड गर्छ कि होइन। भनेपछि तपाईँको के छ भने संविधानले चाहिँ सङ्घलाई कति काम दिएको छ, जिम्मेवारी दिएको छ, प्रदेशलाई कति दिएको छ, स्थानीय कति दिएको छ, लिपिबद्ध भएको छ नि त। अनि त्यसको डिटेल तपाईँको चाहिँ के छ भने हामीले अनबन्डलिङ कार्य विस्तृतीकरण पनि भन्छ त्यसलाई चाहिँ। त्यो पहिला चाहिँ 73 सालमै क्याबिनेटबाट त्यसलाई पारित गरिरहेको थियो। हुन त त्यसले कानुनी हैसियत त अहिले पनि पाएको छैन, त्यसको परिमार्जन गर्नुपर्ने भएर परिमार्जनको काम पनि अगाडि बढेको छ। त्यो केही कामले चाहिँ त्यो रोकिएको छ, त्यसलाई चाहिँ छिटो टुङ्ग्याउनु पऱ्यो भनेर हामीले भनी पनि राखेका छौँ होइन। त्यसले के गर्छ भन्दाखेरि तिन तहकै सरकारलाई दिएको जिम्मेवारीको चाहिँ इलाबोरेट गर्छ, त्यसले विस्तृतीकरण गरेको छ होइन। त्यो विस्तृतीकरणलाई हेरेर अब स्रोत पनि के गर्नु पर्यो भने त्यो अनुसारले वित्तीय हस्तान्तरण बाँडफाँड हुनु पर्यो होइन। कसलाई कति जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्नको लागि कति स्रोत चाहिन्छ त, त्यसको चाहिँ व्यवस्थित अध्ययन गरेर त्यो बेसमा चाहिँ बजेट बाँडफाँड, स्रोतको बाँडफाँड हुनुपर्छ भन्ने कुरा हो होइन। तर अब हाम्रो वित्तीय हस्तान्तरणको वित्तीय सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा एउटा राम्रो पक्ष के भएको छ भने हामीले 74 सालबाटै जुन सुरु वर्षबाटै त्यो कार्यान्वयनमा गएको छ, राम्रोलाई राम्रै भन्नुपर्छ होइन, राम्रो हो। किनभने तपाईँको त्यतिखेर के अरे राष्ट्रिय प्राकृतिक स्वतन्त्र वित्त आयोगको गठन पहिलो वर्षमै भएको छ, त्यसको ऐन पहिलो वर्षमै आएको छ, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 74 सालमै आएको छ। पहिलो वर्षबाटै तपाईँको समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, सम्पूरक अनुदान लगाइरहेको छ। बाँडफाँडका जुन वित्तीय हस्तान्तरणका शीर्षकहरू छन् त्यो शीर्षकहरू कार्यान्वयनमा गएका छन् होइन। त्यो राम्रो कुराहरू भएको छ हो। अब स्रोत चाहिँ के छ भन्दाखेरि स्रोतको कमी चाहिँ स्थानीय सरकारलाई जति संविधानले जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी पुरा गर्नको लागि स्रोतको जुन ग्याप छ त्यो ग्याप चाहिँ अलि धेरै छ। त्यसले गर्दाखेरि यो वित्तीय हस्तान्तरण बढाउनुपर्छ। वित्तीय हस्तान्तरणमा पनि सशर्त अनुदान होइन कि समानीकरण अनुदान होइन।
समानीकरण, वित्तीय समानीकरण
समानीकरण अनुदान भने चाहिँ उसले आफ्नो आवश्यकताको आधारमा जुन एकल जिम्मेवारी छ, जुन संविधानले एकल जिम्मेवारी भनेर दिएको छ, त्यो एकल जिम्मेवारीलाई पुरा गर्नको लागि चाहिँ समानीकरण अनुदान हो होइन।
वैज्ञानिक रूपमा वितरण हुने भयो।
त्यसले गर्दाखेरि त्यो समानीकरण अनुदान चाहिँ बढाउनुपर्छ भनेर भनिएको छ। तर 74देखि अहिलेसम्मको बजेट हेऱ्यो भने हिजो हामीले 74 सालमा लगभग 13 खर्बको बजेट हुँदाखेरि जति समानीकरण वित्तीय हस्तान्तरण भएको थियो त्यो चाहिँ अङ्क चाहिँ खासै बढेको छैन। अहिले 19 खर्बको बेरुजो होइन, के अरे मतलब बजेट आउँदाखेरि होइन, बजेट आउँदाखेरि तपाईँको चाहिँ 6 खर्ब बजेट बढ्दाखेरि त्यो रेसियोमा जुन वित्तीय हस्तान्तरण बढ्नु पर्थ्यो नि त्यो चाहिँ अङ्कमा बढेको छैन, थोरै थोरै मात्रै बढेको अवस्था छ।
19 खर्बमा पुग्दाखेरि पनि बजेट
त्यो सँगसँगै जानुपर्छ होइन। हामीलाई धेरै चाहियो भन्ने कुराहरू होइन, ठिक छ। तपाईँको हैसियत अनुसार हाम्रो चाहिँ अब हैसियत अनुसारको हाम्रो राजस्वको क्षमता अनुसार आउनु पर्यो।
हैसियत अनुसारको, देशको हैसियत अनुसार हो।
तर बजेट जुन आकारमा बढ्छ त्यही आकारमा वित्तीय हस्तान्तरण हुनुपर्छ भन्ने चाहिँ हाम्रो पहिलो शर्त हो।
गाउँपालिकाहरूलाई भनौँ न आफ्नो आन्तरिक स्रोत बढाउनको लागि चाहिँ गाउँपालिकाहरूले के काम गर्नु पर्थ्यो गर्न सकेका छैनन् जस्तो लाग्छ? गाउँपालिका राष्ट्रिय महासङ्घले कसरी हेरेको छ?
एक त के छ भने स्थानीय सरकारलाई दिएका जुन क्षेत्रहरू छन्, यो क्षेत्रमा चाहिँ तिमीले राजस्व उठाऊ भनेर भनेको छ, त्यो क्षेत्र चाहिँ एकदम तपाईँको ग्रामीण क्षेत्रको लागि, ग्रामीण क्षेत्र गाउँपालिका मात्र होइन, नगरपालिका पनि हाम्रो चाहिँ त्यो क्षेत्रमा चाहिँ एकदम त्यो कम सम्भावनाहरू छन् होइन।
हो,
जस्तो तपाईँ के छ भने अब एउटा तपाईँको चाहिँ मालपोतको चाहिँ तपाईँ छ होइन, त्यो मालपोतको पनि तपाईँको ग्रामीण क्षेत्रमा त्यति धेरै तपाईँको के छ भने अहिले जग्गाहरू चाहिँ त्यो सारा बाँझो भएको अवस्थाहरू छ, मान्छेहरू चाहिँ तपाईँको बसाइसराईको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब त्यो क्षेत्रलाई धेरै बढाउन सक्ने अवस्थै छैन, किन जग्गाको होइन, जग्गा तपाईँ के छ भने जग्गाको प्रयोगै भएको छैन कि, जग्गा प्रयोग नभएपछि त्यहाँ के कर लगाएर नि होइन, कति धेरै लगाउने हो र होइन, त्यसले चाहिँ सामान्य त्यसको रेसियो धेरै बढ्न सकेको छैन।
त्यो जग्गाको करै नउठेको वर्षौँ भइसक्यो।
अर्को भने रजिस्ट्रेसनको हो, त्यो पनि बाँडफाँड गर्नुपर्छ होइन, प्रदेश र स्थानीयलाई बाँड्न पर्ने पैसा हो त्यो, त्यसबाट अलिकति आउने हो।
हो हो
अर्को भनेको के छ भन्दाखेरि यो जुन बहाल कर छ होइन, घर बहाल कर भनेर चाहिँ जुन संविधानले एकल अधिकारको रूपमा स्थानीयलाई दिएको छ, त्यो पनि के छ भने संस्थागत र चाहिँ तपाईँको चाहिँ यो व्यक्तिगत भनेर संस्थागत चाहिँ सङ्घले उठाउने भनेर चाहिँ उठाइरह्यो।
हो, निजी भनेर हो, त्यहाँ पनि छुट्याइदिएको छ।
अब अहिले चाहिँ अब त्यो सर्वोच्चले पनि त्यो चाहिँ स्थानीयले गर्नु पाउनुपर्छ भनेर भनिदिएको सम्पूर्ण घर बहाल कर।
हो, सम्पूर्ण एकल हो।
त्यो फेरि अब ग्रामीण क्षेत्रमा अब त्यो कति नै भाडामा लाग्छ र होइन, त्यसले गर्दाखेरि ठुला सहरहरूमा चाहिँ त्यो घर बहाल कर जति उठ्नुपर्ने हो त्यो उठेको छैन, नगरपालिका गाउँपालिकाले त्यो उठाउन सकेन भन्ने कुराहरू छ होइन।
ओके,
तर अब ग्रामीण क्षेत्रमा चाहिँ त्यो पनि सम्भावना कम छ होइन। त्यसले गर्दाखेरि हामीसँग त्यो क्षेत्रै कम छ, राजस्वका सम्भावना नै कम छन्। तर कतिपय सन्दर्भमा चाहिँ हाम्रो पनि के कमजोरी छ स्थानीय सरकारको भने जे सम्भावनाहरू छ त्यो त गर्नु पऱ्यो नि त, त्यो चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ हामीले भनिरहेछौँ होइन। कतिपय हिसाबले अलिक दया गर्ने होइन, हामी अब नागरिकलाई के कर लगाइरहने, माथिबाट अनुदान आइहाल्छ होइन, अनुदानमा चाहिँ निर्भर हुने प्रवृत्ति पनि हामीसँग छ होइन।
भावनामा बग्ने हुन्छ नि
जस्तो म अस्ति तपाईँको हामीले एउटा चाहिँ तपाईँको एउटा कुनै तपाईँ मिडियाले एउटा चाहिँ प्रभावशाली महिलाहरूको तपाईँको चाहिँ एउटा सूची बनाएको थियो।
सूची।
अनि एउटा अब हाम्रो एकजना अब चाहिँ तपाईँको एउटा कुनै अब चाहिँ मेयर साहबको चाहिँ त्यो प्रभावशालीको चाहिँ सूचीमा पढ्दै जाँदाखेरि उहाँले चाहिँ कर फ्री नगरपालिका घोषणा गर्नुभयो भनेर त्यसलाई हाइलाइट गरिएको थियो।
ओ
यस्तो कुरालाई चाहिँ मिडियाले पनि के गर्नु पर्यो भन्दाखेरि के चाहिँ गरिदियो भने चाहिँ राम्रो हो, के गर्दा चाहिँ नराम्रो हो भन्ने पनि छुट्याइदिनु पर्यो होइन।
भनेको त्यो त गाउँपालिका कमजोर बनाउने अभ्यास जस्तो। हो हो,
त्यसले गर्दाखेरि हामी त यो विषयलाई चाहिँ त मिनिमाइज गर्नुपर्ने छ होइन। त्यो हिसाबले त चल्दैन नि त होइन। कर फ्री गर्ने भन्ने त करमुक्त भन्ने त हुँदैन नि त होइन।
सही कुरा।
त्यसले भन्दा त बर्बादै भइहाल्यो नि, बर्बादै भइहाल्यो नि।
करमुक्त भयो भने त मुलुक मुक्त जस्तो भएन भन्नु त।
त्यसले गर्दाखेरि हो यस्ता कुरालाई चाहिँ मिडियाले पनि के कुरालाई प्रमोट गर्ने हो, केलाई गर्ने होइन भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हो कि। त्यसो भए चाहिँ
भनेको नागरिकको खुसी तत्काललाई हेर्ने होइन, तत्कालको खुसी मात्रै हेरेर यो दीर्घकालीन हुँदैन।
हुँदैन, त्यो त हुँदै हुँदैन,
नागरिकको खुसी चाहिँ पुस्तौँ पुस्तासम्म रहने खालको गरी हेर्नुपर्छ क्या।
एकदम एकदम
अहिले नागरिकले थोरै 2 रुपियाँ बढी कर तिर्छ होला, तर भोलि उसको आउँदो पुस्ताले विकास अनुभूति गर्न पाउँछ।
हो। त्यो मैले तिरेको कर चाहिँ कहाँ प्रयोग भइरहेछ भन्ने कुरोको विश्वस्त आश्वस्त बनाउने काम त सरकारको हो नि त।
हो, एक्ज्याक्टली, पारदर्शी भयो कि भएन होइन,
त्यो सरकारले त्यो पार्नुपर्छ क्या होइन। मैले तिमीले तिरेको कर चाहिँ मैले यहाँ प्रयोग गरिरहेको छु, तिम्रै हितमा प्रयोग गरिरहेको छु भन्ने कुरोको अनुभूति दिन सक्यो भने कर तिरिहाल्छ नि। त्यसपछि त्यो कर शिक्षा पनि हाम्रो छैन क्या होइन।
सही कुरा।
राजस्व यो कर शिक्षा पनि हामीले दिनुपर्ने जरुरी चाहिँ छ।
यो शिक्षा चेतनाको कुरामा आउनुभयो तपाईँ होइन, जस्तो स्थानीय सरकारहरूमा चाहिँ जानेर अथवा गलत प्रवृत्ति भएको नेतृत्व भएकै कारणले मात्रै अनियमितता भ्रष्टाचार छैन, कानुन राम्रोसँग जनप्रतिनिधिलाई बुझाउन नसकेर होइन, कानुनबारे अधिकारबारे भनौँ न जिम्मेवारीबारे चाहिँ पर्याप्त चेतना अभिवृद्धि गर्न नसकेको कारणले चाहिँ अन्जानमै भुलहरू भइरहेका छन्, अन्जानमै अनियमितता बेरुजुका कुराहरू भइरहेका छन्, जहाँ जनप्रतिनिधिले नजानेरै गल्ती गरिरहेको छ भन्ने कुरामा कतिको सहमत हुनुहुन्छ?
हो हो एकदम हो। अनि त्यो त एकदमै तपाईँले एकदम राम्रो कुरा ल्याउनु भयो होइन। जस्तो तपाईँ के छ भने अहिलेसम्म महालेखा परीक्षकले पहिला त स्वतन्त्र लेखा परीक्षकले लेखा परीक्षण गर्थे होइन, तपाईँको नगरपालिका गाविसको।
अह हो,
अब अहिले जुन हाम्रो यो संरचनामा आइसकेपछि आर्थिक वर्ष 73-74देखि होइन, 73-74देखि चाहिँ महालेखा परीक्षकले नै लेखा परीक्षण गर्छ होइन।
अह हो,
यो 7औँ प्रतिवेदन अहिलेसम्म आइसक्यो, 8औँ प्रतिवेदन आउने बेला भयो। अहिलेसम्मको हामीले ट्रेन्ड हेर्ने हो भने सुरुमा जुन तपाईँको चाहिँ त्यो पर्सेन्ट त्यो बेरुजोको प्रतिशत हाई थियो, 5% भन्दा पनि माथि पुगेको थियो सुरुको वर्षहरूमा। त्यो अब घट्दै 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 अहिले हामीसँग लगभग तपाईँको गत वर्षको हेर्ने हो भने 2.66% मात्रै छ होइन।
अह
त्यो अब सङ्घ र प्रदेशको चाहिँ 2% भन्दा कम छ, बिलो छ, हामी अलिकति माथि छौँ होइन। अहिले यो वर्ष अलिकति मेहनत भएको छ, यदि अलिकति सुधार भयो भने हामी झन् सङ्घ र प्रदेशको हाराहारीमा आइसक्छौँ। अब भनेपछि के देखाउँछ भने हिजो हामीसँग जनशक्ति थिएन, लेखा राख्ने जनशक्ति नै थिएन।
ओके,
एउटा लेखापालले तपाईँको दुईवटा तिनवटा गाउँपालिकाको नगरपालिकाको लेखा राखेको अवस्थाहरू थियो होइन। अब सबै जनप्रतिनिधि सबै नयाँ, जे गरे पनि सबै नयाँबाट सुरु गर्नु पर्थ्यो। नयाँ स्टार्टिङ गर्दाखेरि हामीसँग जनशक्ति थिएन, अनुभव थिएन होइन। यो कुराहरूले चाहिँ पर्याप्त नीति कानुनहरू हामीसँग थिएन। सबै कुरो त्यो व्यवस्था गर्दै जाँदाखेरि हामीले चाहिँ त्यो बेरोजगारको भोल्युम अलिकति बढ्दै गएको थियो, अहिले एकदमै घट्दै गएको छ। अहिले हामीसँग कस्तो छ भन्दाखेरि अहिले 209 अर्ब बेरोजु, 2 खर्ब 9 अर्ब बेरोजु अद्यावधि बेरोजु अहिले 753 स्थानीय सरकारमा छ। र हामीले अहिले यो वर्षलाई हामीले के भनेका छौँ भन्दाखेरि तपाईँहरूले यो बेरोजु फर्चोटमा चाहिँ प्रगति भएन, बेरोजु उठ्ने क्रम चाहिँ घट्दै गएको छ होइन, अङ्क चाहिँ घट्दै गयो। तर के छ भने जति अङ्क उठ्छ वर्षमा 25 अर्ब 30 अर्ब बेरोजु त उठ्छ नि त होइन, त्यो चाहिँ के भन्दाखेरि बढ्दै गयो कि होइन, त्यसले गर्दा वर्षेनी आकार चाहिँ बढ्दै गयो।
पहिले उठिसकेको अङ्क होइन? हो हो
त्यसले गर्दाखेरि त्यो फर्चुट गर्नको लागि जुन विधि प्रक्रिया स्थानीय सरकारले पुर्याउनु पर्ने थियो त्यो चाहिँ पुर्याइँदैन भन्ने महालेखा परीक्षकको कार्यालयको पनि चाहिँ त्यसमा चाहिँ धारणा छ। अब त्यसको लागि चाहिँ के छ भन्दा कम्तीमा पनि केही कानुनी प्रबन्धहरू गर भनेको छ होइन। यही अवसर मैले त्यो पनि भनिदिइहालौँ होइन, सब चाहिँ स्थानीय सरकारले सुनिरहनु भएको छ भने उहाँहरूलाई पनि सहयोग हुन्छ होइन। त्यसमा जस्तो के छ भने आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन बनाऊ, लेखा समितिको कार्यविधि बनाऊ, बेरुजु फर्चुट गर्ने नै कार्यविधि तिमीले बनाएको छैनौ त्यो बनाऊ, त्यो विधि पुर्याऊ पहिला होइन। त्यसपछि लेखा समिति पनि कतिपय ठाउँमा कार्यपालिकाको सदस्य राखेर लेखा समिति बनाएको छ, त्यो कार्यपालिका सदस्य राख्न पाइँदैन लेखा समितिमा, सभाका मात्रै सदस्य राख्नुपर्छ होइन। यो विधि पुर्याउ पहिला कुरो। अनि मैले दिएको प्रतिवेदन चाहिँ सभाको बैठकमा पेश गर होइन, पेश गर्नुपर्ने कानुनी व्यवस्था छ। सभाले चाहिँ लेखा समितिमा दफावार छलफल गर्न लैजानुपर्छ लेखा समिति, अनि त्यसपछि उसले प्रमाणहरू जुटाएर होइन तपाईँको जस्टिफिकेसनहरू चाहिँ उसले चाहिँ लेखेर अनि फेरि के बेरुजु फर्चुट चाहिँ गर्नलाई प्रतिवेदन सभामा पेश गर्नुपर्छ।
हो
अनि सभाले निर्णय बेरुजु फर्चुट गर्ने निर्णय गर्ने हो र सम्परीक्षणको लागि महालेखा परीक्षकलाई अनुरोध गर्ने हो होइन।
हो।
हो यो जुन प्रोसेस छ यो प्रोसेस चाहिँ पुरा गर्न नसकेको कारणले गर्दाखेरि बेरुजु फर्चुट हामीले सम्परीक्षण गरिदिन सकेनौँ भन्ने महालेखा परीक्षकको चाहिँ त्यो खालको धारणा छ होइन। त्यसले गर्दाखेरि यो वर्ष हामीले यो सबै प्रक्रिया पुरा गर्नको लागि नमुना कानुनहरू पनि बनाएर पठाएका छौँ मन्त्रालय मार्फत, सङ्घीय मामिला मन्त्रालय मार्फत होइन। त्यसपछि के छ भन्दाखेरि अहिले हामीले त्यो प्रशिक्षण पनि गरिराखेका छौँ। अब हाम्रो अनुरोध के हो भन्दाखेरि यो वर्षलाई आगामी एक वर्षलाई चाहिँ बेरुजु फर्स्युटको वर्षको रूपमा तपाईँले प्राथमिकतामा राख्नुहोस्। तपाईँ जति तपाईँको सक्नुहुन्छ, हिजो 74 75मा आउँदाखेरिको अवस्था त्यति बेलाको अवस्थामा बेरुजु फर्स्युट गरेर त्यति त्यो अङ्कमा झारौँ। यदि सक्नु भएन भने पनि कम्तीमा 79मा तपाईँ निर्वाचित भएरै आउँदाखेरि पालिकामा कति बेरुजु थियो, अहिले तपाईँले कति थप्नुभयो, त्यो कम्तीमा आफूले थपेको जति चाहिँ फर्चुट गराउनुहोस् भनेर हामीले त्यो ढङ्गले सहजीकरण गरिरहेको छौँ। अहिले
एकदमै छोटोमा अन्तिममा अबको एक वर्ष, यो दोस्रो कार्यकालको एक वर्ष बाँकी छ पालिकाहरूको होइन, यो एक वर्षमा एउटा अभिभावक संस्थाको हिसाबले राष्ट्रिय गाउँपालिका राष्ट्रिय महासङ्घले के के कामहरू गर्छ, ठोस कामहरू एकदमै छोटोमा?
हामीले अब यसलाई के गरेका छौँ भने स्थानीय सरकारले तपाईँले गर्नै पर्ने काम भनेर 5-7वटा बुँदाहरू हामीले अहिले भनिराखेका छौँ। पहिलो कुरो अहिले मैले सुरुमै भने तपाईँले अहिलेसम्म गरेको उपलब्धिहरूलाई चाहिँ तपाईँको अभिलेखकरण गर्नुहोस्, अद्यावधिक गर्नुहोस् र प्रचार प्रसार गर्नुहोस्। यो वर्षलाई अन्तिम वर्षलाई हामीले के भनेका छौँ भन्दाखेरि नयाँ ठुला कार्यक्रमहरू सुरु नगर्नुहोस्। अहिलेसम्म जे तपाईँले काम गर्नुभएको छ, सुरु गर्नुभएको छ, त्यसलाई सक्नुहोस् र त्यसलाई फिनिसिङ गर्नुहोस् होइन। कतिपय कामहरू हामीले फिनिसिङ नगर्दा पनि हामी करोड खर्च गरेर घर बनाउँछौँ होइन, 2-5 लाख रुपियाँ चाहिँ लोभ गर्दाखेरि त्यो फिनिसिङमा ध्यान दिँदैनौँ कि, त्यसले गर्दा जुन आकर्षण दिनु पर्थ्यो दिँदैन।
अलपत्र जस्तो देखिन्छ क्या, छानो आउँदैन,
त्यसले गर्दा तपाईँले गरेको कामलाई फिनिसिङ गर्नुहोस् र प्रचार प्रसार गर्नुहोस्। अहिले कस्तो भन्दाखेरि के पनि भएन भन्ने भाषा सिर्जना भएको छ, यो चाहिँ हामीले गरेको कामको प्रचार प्रसार भएन। त्यसले गर्दा असल अभ्यासहरूलाई प्रचार प्रसार गर्नुहोस्। हामी पनि महासङ्घले पनि तपाईँहरूले गरेको कामको हामीलाई भनिदिनु भयो भने, पठाइदिनु भयो भने हामी पनि त्यसलाई प्रचार प्रसार गर्छौँ भनेको छौँ। एउटा काम। दोस्रो काम अहिले भने बेरुजोको हो, बेरुजो घटाउनै पर्ने छ। तपाईँ यसमा यो वित्तीय अनुशासन कायम गर्नको लागि र तपाईँको पर्फर्मेन्स चाहिँ मैले राम्रो गरेँ भन्नको लागि पनि बेरुजो तपाईँले घटाउनु पर्छ, यसमा लाग्नुहोस् भनेर हामीले त्यो भनेका छौँ। अरू केही तपाईँको चाहिँ विषयहरू छन्, जस्तै तपाईँको चाहिँ अहिले तपाईँको स्थानीय तहले अहिले बनाएका कानुनहरू अहिले कहीँ पनि अभिलेखीकरण भएको छैन होइन। काहीँ पनि तपाईँको सङ्घलाई बुझाउनुपर्छ, प्रदेशलाई बुझाउनुपर्छ भनेको छ, कहाँ लगेर बुझाउने, कसलाई बुझाउने, कुन फर्मेटमा बुझाउने भन्ने कुरो पनि तपाईँको चाहिँ यकिन नहुँदाखेरि अहिले स्थानीय तहले बनाएका कानुनहरूको अवस्था के छ भनेर कसैले अध्ययन गर्न चाह्यो भने डेटा छैन। त्यसले गर्दा अहिले हामीले कोशी प्रदेशबाट सुरु गरेका छौँ। कोशीको आन्तरिक मामिला मन्त्रालयमा एउटा चाहिँ त्यो सिस्टम चाहिँ अहिले बनेको छ होइन। हामी चाहिँ अब अर्को वर्ष चाहिँ सबै स्थानीय सरकारले बनाएका कानुनहरू चाहिँ कम्तीमा प्रदेश साथै प्रदेश तहमा चाहिँ अभिलेखीकरण हुन्छन्। तपाईँले गरेका कामहरूलाई, तपाईँले गराएका जुन बनाएका कानुनहरूलाई त्यो ढङ्गले अभिलेखीकरण गर्नुहोस् भनेका छौँ। ओएनएम सर्वेको कुरो छ, सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको कुरा होइन। यता सरकारले के भन्छ, केन्द्र सरकारले के भन्छ भन्दा करार अस्थायी करारमा दरबन्दीभन्दा बाहेकका कर्मचारी नराख भन्छ, त्यो बेरुजो आउँछ, जसले नियुक्ति गर्छ उसैले चाहिँ त्यो सोधभर्ना गर्नुपर्छ भनेर चाहिँ भनिरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अहिले केही सङ्घीय मापदण्ड पनि आएको छ ओएनएम सर्वेको लागि, तर मापदण्ड त्यो पर्याप्त छैन, त्यसमा केही ग्याप चाहिँ त्यो फेरि पनि पुनरावलोकन गर्नुपर्ने छ। तर पनि के भनेको छ भन्दाखेरि तपाईँले आफ्नो पालिकाको चाहिँ ओएनएम सर्वे गरेर आफू बलियो भइदिनुहोस् भनेर हामीले त्यो कुराहरू गरिराखेका छौँ। अब अरू हामी अझ चाहिँ तपाईँको चाहिँ अधुरा कामहरू, अभियानहरू, केही अभियानहरू सुरु गर्नुभएको छ उहाँहरूले होइन। जस्तो केही चाहिँ तपाईँको मुक्त अभियानहरू छ होइन, छुवाछुत मुक्त अभियान भनेको छ, बाल विवाह मुक्त अभियान भन्नुभएको छ, पुरा गर्नुहोस् त्यस्ता अभियानहरू होइन, मुक्त अभियान भनेको छ होइन, मैत्री अभियान भनेको छ, यस्ता अभियानहरू सुरु गर्नुभएको छ भने पुरा गर्नुहोस्, त्यसको प्रचार प्रसार गर्नुहोस् होइन।
त्यसलाई पुरा गर्नुहोस् होइन। हुन्छ, सर्टकटमै सकौँ सर।
हामीले यही कुरामा हामीले प्राथमिकता राखेका छौँ अहिले।
हजुर हुन्छ राजेन्द्र सर, आज बिहान आउनुभयो, यो मिठो संवाद भयो, अर्थपूर्ण संवाद भयो, धेरै धेरै धन्यवाद तपाईँको संवाद र समयको लागि।
ल, यो अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
Thank you.
गुड मर्निङ नेपालको आजको एपिसोडको समय सकिएको छ। आज हामीले अलिकति स्थानीय सरकार, त्यसमा पनि पालिका र पालिकाको अभिभावक संस्था, गाउँपालिकाको अभिभावक संस्था गाउँपालिका राष्ट्रिय महासङ्घका कार्यकारी निर्देशकसँग विभिन्न आयाममा कुराकानी गऱ्यौँ। हवस् त, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।